जाँदै गरेको गेटबाटै भिडियो चाहिँ खिचौँ भनेको, तर कस्तो खिचिएन छ क्या, क्लिकै भएन यस्तो रिस उठेर क्या, पुरा भएर चाहिँ यस्तो रिस उठ्यो कि। अनि त्यही भएर यहाँ गेटदेखि अलिकति उतादेखि खिचेको छु। अनि त्यहाँदेखि यहाँदेखि बाटोहरू चाहिँ यस्तो छ है, सिन्धुली गढी जाने एकदम दामी नै छ हौ, खासै टाढो चाहिँ रहेनछ, 5 मिनट 10 मिनटमा पुगिन्छ बाइकबाट। अनि खै हामीले चाहिँ तल बाटोमा सोद्धाखेरि, गेटमा सोद्धाखेरि चाहिँ खै कति मिनट लाग्छ त, 20 मिनट आधी घन्टा जति लाग्छ थियो, तर खासै टाढो चाहिँ रहेनछ। हामी त खासै टाढो लागेन है, एकैछिनमा पुग्यौँ हामी चाहिँ। त्यही हो, बाटो पनि एकदम दामी छ। यी बाटोहरू यही हो, अलिअलि हुस्याइराखेको छ, एकदम दामी छ है गाइजहरू। सिन्धुली गढी एकदम दामी बाटोहरू यस्तो छ। यहाँनिर चाहिँ दुईवटा बाटो रहेछ, त्यहाँदेखि तल्लो बाटो चाहिँ नगएर माथिल्लो बाटो चाहिँ जानु पर्दछ क्या। हामी सिधै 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 जाँदै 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 गएपछि यसपछि बाटोहरू चाहिँ दामी नै छ, एकदम दामी छ बाटोहरू चाहिँ। बाटोहरू यही हो, हेर्नुहोस् एकदम दामी छ बाटो चाहिँ। यो भनेको त एकदम दामी हो नि त बाटो भनेको त होइन, एकदमसँगले बाटो भनेको यही हो। दामी छ बाटो चाहिँ, अलिक सानो छ तर गाडीहरू त मजाले जान्छ, सानो गाडी, सानो नै ठुलो सबै मजाले हिँड्छ हौ जस्तो लाग्छ मलाई चाहिँ, त्यस्तो लाग्यो। बाटो त यही त हो, तपाईँहरू पनि हेर्न सक्नुहुन्छ। ल यहाँदेखि चाहिँ उँधो होइन माथितिर जानुपर्दो रहेछ कि दामी, तर एरोहरू सबै देखाइदिइरहेको छ, जान सजिलो छ। यतादेखि यतादेखि कता जान्छ भनेर पुरा एरोहरू पनि देखाइदिएको छ कि, एकदम दामी छ। त्यो माथि गेट देख्दैछ, यो चाहिँ दोस्रो गेट है, तल्लो गेट चाहिँ हामीले खिच्नै पाइएन। सिन्धुली गढीको दोस्रो गेट, यहाँ चाहिँ टिकट काटेर जानुपर्दो रहेछ। टिकटहरू चाहिँ सस्तै रहेछ, दाजुले टिकट काट्नु हुँदैछ, 55 रुपियाँ पर्दछ एकजनाको चाहिँ टिकट। टिकट काट्ने अनि जाने माथितिर सिन्धुली गढी। हामी चाहिँ धरान जाँदै गरेको खासमा चाहिँ, त्यही भएर चाहिँ यसो पछि जाउँ भनेर नि। ल दाजु टिकट काटेर पनि आउनुभयो। अब चाहिँ हामी लाग्छौँ गढीतिर। माथितिर यहाँ खासै धेरै चाहिँ छैन अरे, यी माथि बन्दै थियो। अब चाहिँ हामी लाग्यो सर सिन्धुली गढी। ल जाँदैछौँ। यहाँ परदेखि देब्रेपट्टि चाहिँ टुरी खेल कि कता जाँदो रहेछ। अनि सिन्धुली गढी चाहिँ त ल सिन्धुली गढीको पार्किङ पनि आइसक्यो। यो चाहिँ पार्किङ, यो मन्दिर पनि रहेछ, सिद्धेश्वरी बाबा कि के भन्ने।
यो चाहिँ सानो गढी जाने बाटो, ठुलो गढी चाहिँ उता परदेखि गइँदो रहेछ।
अनि यहाँदेखि माथितिर चाहिँ सानो गढी जाँदो रहेछ। हामी चाहिँ तर सानो गढी चाहिँ गएन, हामी चाहिँ अब ठुलो गढीतिर जान्छौँ। माथि चाहिँ सानो गढी देखिँदैछ, यतापट्टि चाहिँ हामी जान्छौँ ठुलो गढीतिर। यहाँदेखि चाहिँ दाजु अगाडि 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 हिँड्नुहुँदैछ है गाइज। यो चाहिँ ब्याग चाहिँ छोड्नु भएन, बोकेर अगाडि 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 हिँड्नुहुँदैछ। बाटोहरू पनि निकै दामी छ। मान्छेहरू घुम्न चाहिँ आइरहेको रहेछ, अलिअलि अलिअलि गर्दै पनि मान्छेहरू निकै जम्मा भइसकेको थियो।
हिँड्दै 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 कति 5 मिनट जतिमा पुगिन्छ के र। पर देखिन थाल्यो नेपालको झन्डाहरू चाहिँ देखिन थाल्यो। अनि एउटा घर जस्तो पनि देखिन्छ, कस्तो दामी। हिँड्दै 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 टक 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 जाने नि।
यो डह्रो भइरहेको छ। नेपालगञ्जसम्म पुग्यो। नेपालगञ्ज पश्चिम इन्डियाको बोर्डर। यता हौ यो चाहिँ।
यहाँनिर चाहिँ अदालत जेलघर, पहिले राजाहरूको पालाको होला नि, भत्किसकेको छ है।
अहिले
तर
हुन्छ नि
यता यस्तो छ, यस्तो निकै दामी छ नै। जेल घरमा एकछिन बस्ने त अहिले चाहिँ हामी सरासरी सरासरी उता जान्छौँ परतिर, अदालत जेल घरतिर चाहिँ हामी एकछिन बस्छौँ भरे फर्किँदाखेरि।
गेटमा मेरो क्यान्सरले गर्दा होला हौ।
यहाँनिर चाहिँ मान्छेहरूको पुरा फोटो सेसन भइरहेको छ। दाजु पुरा गरिया गरिया गरेर जानुहुँदैछ। यहाँनिर चाहिँ पुरै तामाले बनेको रहेछ क्या यिनीहरू चाहिँ, पहिले पहिलेको होला तामाले बनेको, कस्तो दामी देखिरहेछ तामाले बनेको। यहाँ यस्तो छ। यहाँनिर चाहिँ काजी वंशराज पाण्डे भनेको छ। यता चाहिँ खजान्ची वीरभद्र उपाध्याय हर्ष पन्त यहाँनिर शरद वंश गुरुङ। यहाँनिर चाहिँ युद्ध सङ्ग्रहालय दामी छ। राजु दाई कुदेर जानुहुँदैछ है। यहाँ फोटो खिची माग्नुहुँदैछ राजु दाईले, फोटो पनि म एकछिनमा खिचिदिन्छु। तोपहरू यता यसरी छ, र तोप कसले झन्डा उठाइरहेको छ। यहाँनिर सङ्ग्रहालयभित्र चाहिँ फोटोहरू भिडियोहरू खिच्न दिँदैन रहेछ। यहाँनिर चाहिँ चढेर माथि चाहिँ एउटा तोप अनि पृथ्वीनारायण शाहको शालिग रहेछ।
दाजुहरू चाहिँ यहाँ
राजु दाइ उभिराख्नु भएको छ है। गोलीहरू चाहिँ पुरा गोलो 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 हुँदैछ क्या, पछाडि चाहिँ पृथ्वीनारायण शाह छन्।
यो चाहिँ पृथ्वीनारायण शाह हुनुहुँदो रहेछ।
अनि यहाँदेखि उता गएर चाहिँ माथि सिटी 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 चढेर चाहिँ माथि गइँदो रहेछ। यहाँ चाहिँ यी तोप यस्तो छ क्या, तोप यस्तो दामी छ, मुनि गोली पनि छ मुनि, यस्तो दामी छ। यहाँदेखि
ल अब ठुलो गरी जाँदाखेरि
दरबार जाने चाहिँ माथितिर दरबार सिटी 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 चढेर।
हरेक।
दाइ चाहिँ अगाडि हिँड्नुहुँदैछ, अगाडि दाइ, तर उकालो
नानीतिर छ पुलहरू पनि देखेँ बोटहरू, तर फुलिसक्यो। माथि हो डाँडै हो त नि। कति भयो गाडी भर्खरै आमा उकालो चाहिँ निकै खत्रै रहेछ। पहिले पहिलेको राजा बस्नेहरू डेन्जरस रहेछ।
दाइ चाहिँ यहाँ पुरा ओखरको बोट भन्नुहुँदैछ क्या, ओखरको बोट। यतापट्टि सिस्नोहरू पनि छ। अब चाहिँ हामी माथि निस्किन लाग्यो। ओखर चाहिँ यस्तो छ, ओखरको बोट चाहिँ
कहाँ होइन के हो?
माथि निस्किनु छिटो छिटो, अब निस्कियो निस्कियो निस्क्यो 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 निस्क्यो, welcome. ल निस्कियो त हामी। माथि त खासै केही रहेनछ त, चिया यस्तो रहेछ खाली खाली। तर यस्तो चारपाटे ढुङ्गाहरूले चाहिँ दामी लगाएको छ। यस्तो चारपाटे ढुङ्गाहरू चाहिँ वरिपरि रहेछ कि।
यो गोर्खा
चौटन्डी गढी पनि यस्तै छ चारपाटे। ल ल सुन्नु त, म कति साह्रो स्या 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 गरेको बोल्नै नसक्ने अवस्थामा छु है म गाइजहरू।
के रहेछ है यो कस्तो चार गोनीको कस्तो खालको यो आमा। पर चाहिँ यस्तै होला सानो गढी चाहिँ।
यहाँ चाहिँ इनार, ठुलो इनार। यहाँ चाहिँ खै यहाँको पहिलेको राजाहरूले पानी खाने इनार हो कि खै के हो, यत्रो ठुलो रहेछ क्या। खासै टाढो छैन रोडदेखि चाहिँ। यहाँदेखि रोडहरू पनि दामी देखिँदो रहेछ क्या। ए इनार चाहिँ खै के को लागि इनार, यस्तो ठुलो छ इनार पनि। पुरै चारपाटे रहेछ क्या, चारपाटे पनि कोन त पत्ती गरी। यहाँ नेपालको झन्डा पढ्न सक्नुहुन्छ तपाईँहरू नि। यहाँदेखि चाहिँ
के रोड खोइ
सबै देखिन्छ नेपाल, नेपालको सिन्धुली।
अनि कति 20 मिनट लाग्छ त? 20 मिनट, हामी 20 मिनट गर्दा छिटो आइपुग्यौँ नि। त्यही त।
यस्तै छ क्या, यस्तै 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 राजालाई पर डुलिनुहुँदैछ। के हो यस्तै छ है सिन्धुली गढी गाइजहरू। यो चाहिँ सङ्ग्रहालय, निकै दामी छ सङ्ग्रहालय चाहिँ, एकदम दामी दामी छ है दामी। यता तलतिर स्मारक पार्क दामी छन्, दामी छ है गाइजहरू। घुम्न आउनु होला सिन्धुली गढी स्मारक पार्क, हेर्नुहोस् कस्तो दामी छ। यता यस्तो छ है। यहाँ चाहिँ अदालत जेल घर रहेछ क्या, अदालत जेल घर, पहिलेको जेल।
पुस्तकहरू पनि देखिन थाले माथि देखिँदैन रहेछ माथि रोयल आर्मीहरू।
तर सबै भत्किसकेको रहेछ, पछाडि रहेछ। म पछाडि पनि देखाउँछु है।
ल
यहाँ चाहिँ मलाई दाइले फोटो खिच्दै भनेर एकछिन अल्मलिएको। अब गाइजहरू म चाहिँ भित्रतिर जान्छु है त, भित्रतिर चाहिँ जेल घरतिर जान्छु है त म यहाँ।
ल जेल घर चाहिँ पहिलेको यस्तो थियो रहेछ है, तर यो सबै भत्किसकेको है।
पहिलेको जेल घर।
उहिलेको कति वर्ष अगाडिको त हो। अनि कता ल यहाँ चाहिँ दाइ हामी चाहिँ रेडी भइसक्यो, दाइ चाहिँ रेडी,
हेलो गाइस,
दाइ रेडी।
काठमाडौँबाट अब धरान सुनसरी, बिचमा सिन्धुली गढी
अनि
घुमफिर गरियो। अब लाग्यो, अब सुनसरीतर्फ लाग्यो है धरान।